फेसबुक आईडी को नाम कसरी चेन्ज गर्ने? यदि तपाई पनि आफ्नो फेसबुक आईडी को नाम चेन्ज गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईलाई यस भिडियोभित्र रहेर फेसबुक आईडी को नाम कसरी चेन्ज गर्ने, चेन्ज गर्नको लागि कहाँ जानुपर्छ, के गर्नुपर्छ, सबै कुरा डिटेलमा स्टेप बाई स्टेप सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियो सँगसँगै जोडिनुहोला। अब म तपाईलाई सिधै मोबाइल स्क्रिनमा लगेर सबै कुरा लाइभ प्रोसेस नै सिकाउनेछु।
तपाईले देख्न सक्नुहुनेछ म मोबाइल स्क्रिनमा आइसकेको छु। हामीले हाम्रो फेसबुक आईडी को नाम चेन्ज गर्नको लागि फेसबुकमै गएर चेन्ज गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो या बुझ्नु भएन? म आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नेछु। तपाईले देख्न सक्नुहुनेछ मेरोमा फेसबुक एप्लिकेसन खुलेर आइसकेको छ। तपाईले पनि सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि अब सबैभन्दा माथि लास्टमा थ्रीवटा धर्को दिएको छ, तीनवटा लाइन दिएको छ, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। म यो तीनवटा लाइनमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि फेरि सबैभन्दा माथि फर्स्टमै सेटिङको अप्सन दिएको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यो सेटिङको अप्सनमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको अगाडि धेरै अप्सनहरू आएको छ, विभिन्न अप्सनहरू आएको छ, तपाईले देख्न सक्नुहुनेछ। यी हामीलाई विभिन्न अप्सनको जरुरत छैन, हामीलाई जरुरत छ त हाम्रो फेसबुक आईडी को नाम चेन्ज गर्न। त्यसको लागि सबैभन्दा माथि यो मिटा लेखेर आएको छ account center, see more in account center लेखेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यो सी मोर इन एकाउन्ट सेन्टरमा क्लिक गर्नेछु। यसमा क्लिक गरिसकेपछि फेरि तपाईहरुको अगाडि विभिन्न अप्सनहरू सो गरेको छ। हामीलाई अरू अप्सनको जरुरत छैन। अब सिधै हामीले यो प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ। म यो प्रोफाइलमा क्लिक गर्नेछु। प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईले यसमा देख्न सक्नुहुनेछ मेरो फर्स्टमै फेसबुक आईडी सो गरेको छ, तपाईको पनि यसै गरी सो गरेको हुन्छ। अब हामीले हाम्रो फेसबुक आईडी को नाम चेन्ज गर्नको लागि जुन आईडी को नाम चेन्ज गर्न खोजेको त्यही आईडीमा यसरी टच गर्नुपर्ने हुन्छ। औंलाले टच गर्दा बित्तिकै अब तपाईले देख्न सक्नुहुनेछ तपाईहरुको अगाडि मेरो फेसबुक आईडी आइसकेको छ। मैले यो पाण्डे सरकार फेसबुक आईडी को नाम चेन्ज गर्न खोजेको त्यो भएर सबैभन्दा फर्स्टमा सो गरेको छ। तपाईले पनि जुन फेसबुक आईडी को नाम चेन्ज गर्न खोज्नु भएको, जुन नामले तपाईले फेसबुक एकाउन्ट बनाउनु भएको थियो त्यो तपाईको यसै गरी मेरो पाण्डे सरकार देखाएको छ, तपाईको नाम यसै गरी सो हुनेछ। अब हामीले नाम चेन्ज गर्नको लागि फर्स्ट अप्सन तपाईले देख्न सक्नुहुनेछ नेम भनेको छ। सेकेन्ड अप्सन सर नेम पनि तपाईले चेन्ज गर्न सक्नुहुनेछ र प्रोफाइल फोटो तपाईले चेन्ज गर्न सक्नुहुनेछ यसमा। अब हामीलाई अरू कुनै जरुरत छैन, हामीले त फेसबुक आईडी को नाम चेन्ज गरेर देखाउनु छ। त्यसको लागि नेममा क्लिक गर्नुपर्ने हुन्छ। नेममा क्लिक गरिसकेपछि अब तपाईले यसमा ध्यान दिन एकदमै जरुरी छ, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा माथि फर्स्ट नेम भनेको छ, तपाईले देख्न सक्नुहुनेछ मेरो फर्स्ट नेममा पाण्डे छ। मिडल नेम मेरो केही पनि राखेको छैन मैले, लास्ट नेम मेरो सरकार छ, पाण्डे सरकार मेरो फेसबुक आईडी को नाम हो। अब यसलाई म हटाएर अर्को नाम राख्नेछु, स्किप गर्नेछु। म इङ्ग्लिसबाट लेख्नेछु PANDEY Pandey. सरकारलाई पनि म स्किप गर्नेछु, SARKAR। तपाईँले देख्न सक्नुहुनेछ मैले नेपाली नाम हटाएर मैले इङ्ग्लिसबाट राखेको छु पाण्डे फर्स्टमा, तपाईँले देख्न सक्नुहुनेछ। मिडल नेम मैले केही पनि राखेको छैन, लास्ट नेम मैले सरकार नै राखेको छु। अघि पनि पाण्डे सरकार नै थियो, फरक यति मात्रै हो, अघि नेपालीबाट पाण्डे थियो भने अहिले इङ्ग्लिसबाट छ, तपाईँले देख्न सक्नुहुनेछ। अघि सरकार पनि नेपालीबाट थियो भने अहिले हटाइसकेको छु, तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले पनि आफ्नो फेसबुक आईडी को नाम चेन्ज गर्नुहोला, जुन नाम राखे पनि हुन्छ। यो मिडल नेममा भने तपाईँले राख्न सक्नुहुन्छ है, यो मिडल नेम भनेको तपाईँले मजाले राख्न सक्नुहुनेछ, प्रसाद, कुमार, कुमारी तपाईले यसमा राख्न सक्नुहुनेछ। म केही पनि राख्दिनँ मिडल नेममा, पाण्डे सरकार, जस्ट मैले पाण्डे सरकार राख्नेछु। यति गरिसकेपछि अब सिधै तलपट्टि तपाईले देख्न सक्नुहुनेछ लास्ट अप्सन दिएको छ रिभ्यू चेन्ज भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यो रिभ्यू चेन्जमा क्लिक गर्नेछु, तपाईले पनि सेलेक्ट गरेर रिभ्यू चेन्जमा क्लिक गर्नुहोला। अब माथि सिधै आइसकेको छ, दुईवटा नाम सेलेक्ट गर्न दिएको छ मलाई, तपाईले देख्न सक्नुहुनेछ पाण्डे सरकार, सरकार पाण्डे भनेको छ, म पाण्डे सरकार नै सेलेक्ट गर्नेछु। सेभ चेन्ज यसमा क्लिक गर्नुपर्ने हुन्छ। म यो सेभ चेन्जमा क्लिक गर्नेछु। यति गरिसकेपछि अब मेरो फेसबुक आईडी को नाम चेन्ज भएर आइहाल्छ तपाईहरुको अगाडि। म तपाईलाई फेरि ब्याक भएर देखाउन चाहन्छु। सिधै म यसलाई स्किप गर्छु। यसलाई स्किप गरिसकेपछि फेसबुकलाई ओपन गर्नेछु। फेसबुकलाई ओपन गरिसकेपछि आफ्नो प्रोफाइलमा क्लिक गर्नेछु। प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुनेछ पाण्डे सरकार। तपाईहरुको अगाडि मैले मेरो फेसबुक आईडी को नाम चेन्ज गरेर देखाएको छु।
बुझ्नुभयो या बुझ्नु भएन? जसरी मैले सिकाएको छु त्यसै गरी तपाईले पनि आफ्नो फेसबुक आइडीको नाम सजिलैसँग चेन्ज गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला।